दर्शकबिन नमस्ते। आज हामी नेपाली चलचित्र क्षेत्रका यी दुई नायक तथा निर्माता प्रदीप खड्का अनि पुराना समयका एकदमै लोकप्रिय नायक भुवन केसीको बारेमा, उनीहरूको सम्पत्ति, उनीहरूको फ्यान फलोइङ, विवाद लगायत अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा नायक प्रदीप खड्काबाटै सुरु गरौँ है त। प्रदीप खड्काको जन्म विक्रम सम्वत 2049 साल बुवा टेकबहादुर खड्का र आमा शारदा खड्काको कोखबाट ललितपुर नेपालमा भएको थियो भने उनको हालको उमेर 2079 को हिसाबले उनको हालको उमेर रहेको छ 30 वर्ष भने उनको फिल्मी करियरको सुरुवात चाहिँ 2068 सालमा बनेको चलचित्र स्क्याप नामक चलचित्रबाट सुरु भएको थियो भने उनको उक्त चलचित्रले खासै सफलता पाएन। जस पश्चात फेरि आयो उनको अर्को चलचित्र र उनको अर्को चलचित्र थियो प्रेम गीत। उक्त चलचित्र चाहिँ सुपरहिट भयो। जस पश्चात उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले लगभग 8वटा चलचित्रमा काम गरिसकेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 11 वर्ष समय दिइसकेका छन्। भुवन केसीको जन्म विक्रम सम्वत 2013 साल बुवा मदन मोहन केसी र आमा मनमाया केसीको कोखबाट काठमाडौँ नेपालमा भएको थियो भने उनको हालको उमेर 2079 को हिसाबले उनको हालको उमेर रहेको छ 66 वर्ष भने उनको करियरको सुरुवात चाहिँ गायन क्षेत्रबाट सुरु भएको थियो। रेडियो नेपालमा रेकर्ड भएको उनको पहिलो गीत थियो मायालु तिमी टाढा भने उनको फिल्मी करियरको सुरुवात चाहिँ विक्रम सम्वत 2038 सालदेखि सुरु भएको थियो भने उनको पहिलो फिल्म रहेको थियो जुनी भने उनलाई परिचय दिने फिल्म चाहिँ सम्झना, कुसुमे रुमाल आदि रहेका छन् भने उनले हालसम्म आउँदा उनले 113वटा चलचित्रमा अभिनय गरिसकेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली चलचित्र क्षेत्रलाई आफ्नो 41 वर्ष समय दिइसकेका छन्। अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी। प्रदीप खड्काले आफ्नो पढाइ ब्याचलर डिग्रीसम्म गरेका छन् भने उनले पढेको कलेजको नाम रहेको Lord Buddha Education Foundation. Bhuwan केसीले आफ्नो पढाइ कक्षा 10सम्म गरेका छन्। अब कुरा गरौँ यी दुईको मनी फ्याक्टर सम्बन्धी। प्रदीप खड्काको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 2 देखि 3 करोडसम्म भने उनको ललितपुरमा आफ्नै घर रहेको छ जसको मूल्य 1.5 करोडको हाराहारीमा पर्न आउँछ भने उनीसँग एक क्रेटा कम्पनीको कार पनि रहेको छ जसको मूल्य पर्न आउँछ 65 लाखका हाराहारीमा। भुवन केसीको कुल सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ 25 करोडको हाराहारीमा भने उनको काठमाडौँमा आफ्नै घर रहेको छ जसको मूल्य पर्न आउँछ 2 करोड भने उनीसँग एक कार पनि रहेको छ जसको मूल्य 45 लाख पर्न आउँछ। अब कुरा गरौँ यी दुईको स्यालेरी सम्बन्धी। प्रदीप खड्काको विभिन्न स्टेज कार्यक्रम, ब्रान्ड इन्डोर्स, विज्ञापन, फिल्म आदि गरे बापत वार्षिक हालको समयमा 80 देखि 1 करोडसम्म कमाइ हुने गरेको छ भने उनले एक स्टेज कार्यक्रम गरे बापत देशभित्र 1 देखि 1.5 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम देश बाहिर गरे बापत 2 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले विभिन्न कम्पनीको ब्रान्ड इन्डोर्स विज्ञापन गरे बापत 5 देखि 8 लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक फिल्ममा काम गरे बापत हालको समयमा 50 लाखसम्म चार्ज लिने गरेका छन्। भुवन केसीले विभिन्न फिल्ममा अभिनय, फिल्म निर्माण, चलचित्र विकास बोर्डको अध्यक्षता आदिबाट वार्षिक 50 लाखसम्मको कमाई गर्ने गरेका छन् भने उनले हरेक 2 वा 3 वर्षमा एक फिल्म निर्माण गर्ने गरेका छन् र उनले निर्माण गरेको एक फिल्मबाट 1 देखि 1.5 करोडसम्मको मुनाफा कमाउने गरेका छन् भने उनले एक फिल्ममा अभिनय गरे बापत हालको समयमा 3 देखि 5 लाखसम्म चार्ज लिने गरेका छन् भने उनलाई चलचित्र विकास बोर्डको अध्यक्षता भए पश्चात नेपाल सरकारले हरेक महिना 35 देखि 40 हजारसम्म स्यालेरी दिने गरेको छ। अब कुरा गरौँ यी दुईको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू। प्रदीप खड्काका केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा उनको हालचाल प्रदर्शनमा आउन लागेको चलचित्र हो प्रेमगीत 3, जसलाई हिन्दी भाषामा पनि डब गरिएको छ भने फिल्मको चर्चा नेपाल सँगसँगै भारतमा पनि मजाले चर्चा चल्ने गरेको छ। हाल फिल्मलाई नेपालका निर्माता सङ्घका अध्यक्ष नवल खड्काले प्रेमगीत 3 नेपाली फिल्म नभएर भारतीय फिल्म रहेको फिल्मलाई नेपालमा धेरै सो दिन नहुने भन्ने अभिव्यक्ति दिएका थिए। जसपश्चात प्रदीपले पनि फेसबुकमा व्यङ्ग्य हान्दै केही चोटिला कुराहरू लेखेका थिए। जसपश्चात प्रदीपको चर्चा मजाले चलेको थियो विभिन्न सामाजिक सञ्जालमा। भुवन केसीका केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा हालचालै उनी नेपाली चलचित्र विकास बोर्डका अध्यक्षको रूपमा चयन भएका थिए। जसपश्चात उनले केही नियम र नीति चलचित्र क्षेत्रमा ल्याए, जुन नियम नीतिले हालचालै प्रदर्शनमा आउन लागेको चलचित्र प्रेमगीत 3लाई ठूलो असर पार्ने देखिन्छ। भुवन केसीले ल्याएको नियम र नीति यस्ता रहेका छन्। नेपाली फिल्म बाहेक यदि विदेशी फिल्म नेपालमा प्रदर्शन गराइन्छ भने 15% कर सरकारले तिर्नुपर्ने हुन्छ भने केही ठूला मल्टिप्लेक्स जहाँ फिल्मको राम्रो व्यापार हुने गर्छ त्यस्ता मल्टिप्लेक्समा बेलुका 8 बजे पश्चात कुनै पनि फिल्म प्रदर्शन गराउन पाउने छैन। यस्तो नियम र नीति चाहिँ प्रेमगीत 3कै पालामा आएको हो।
एज अ फिल्म मेकर हामीहरू पैसा कमाउनु हुँदैन, ज्यादाभन्दा ज्यादा दर्शकले फिल्म हेरुन् भन्ने पक्षमा हो। 50% लैजानु छ लैजानु, तर त्यो 11 बजे बन्देज लगाएर 8:30 बजे पछाडि सो नै नआउने, 9, 9:30 बजे सो नै हाल्न नसकिने अवस्था चाहिँ एटलिस्ट त्यति चाहिँ हटाइदिनु।
योभन्दा अगाडि धेरै भारतीय फिल्महरू प्रदर्शनमा आएका थिए। हालचालै आएको थियो भारतीय फिल्म रणबीर कपुरद्वारा अभिनीत चलचित्र ब्रह्मास्त्र, तर त्यो समयमा यस्ता नीति र नियम थिएन। प्रेमगीत 3कै पालामा यस्ता नियम र नीति आएको हो भने प्रेमगीत 3लाई भारतीय चलचित्रको संज्ञा दिएको छ, जसका कारणले प्रेमगीत 3ले पनि यस्ता विभिन्न बाधा र अडचन झेल्नुपर्ने हुन्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, भुवन केसीको यो कदम सही हो या गलत हो? कमेन्टमा लेखिदिनुहोला।
अब कुरा गरौँ यी दुईको फ्यान फलोइङ सम्बन्धी। प्रदीप खड्कालाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 7,65,000 भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 1,57,000 जनाले। भुवन केसीलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 2,68,000 जनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 8,148 जनाले। अब कुरा गरौँ यी दुईका हिट फिल्महरूको बारेमा। युट्युब भ्युज अन्तर्गत रहेर प्रदीप खड्काको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल फिल्म रहेको छ प्रेम गीत 1, जसको भ्युज रहेको छ 28 मिलियन यानि कि 2 करोड 80 लाख। भुवन केसीको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल फिल्म रहेको छ साथी म तिम्रो, जसको भ्युज रहेको छ 8.7 मिलियन यानि कि 80,70,000। अब कुरा गरौँ यी दुईको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। प्रदीप खड्का राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी हाल अविवाहित नै रहेका छन्। भुवन केसी राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ हिन्दुइज्म भने उनी विवाहित रहेका छन्। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूलाई यी दुई मध्येको मनपर्छ कमेन्टमा लेखिदिनु होला, साथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।